यसअघि विजयपथ, राजनीति र आवेग फिल्म निर्देशन गरेका बसन्त निरौला निर्देशित अर्को फिल्म समर्पण रिलिजका लागि तयार भएको छ। आगामी पौष 15 देखि समर्पण देशभरिका हलमा प्रदर्शन हुने निर्माण पक्षले जनाएको छ। अघिल्लो साता राजधानीमा एक कार्यक्रमका बीच समर्पणको फर्स्ट लुक र एक गीत सार्वजनिक गरिएको थियो। पोस्टरमा खास चुनिएका अनुहार भने देखिएन। रोजन रखालको प्रस्तुति रहेको समर्पणमा इमरान सिद्दिकीले लगानी लगाएका छन्। टीकाराम रखालको लेखन रहेको फिल्ममा नयाँ कलाकारको बाहुल्यता रहेको छ। फिल्मको विषयमा बोल्दै निर्देशक निरौलाले समर्पण साथीहरूको बीचमा हुने मित्रतामा आधारित रहेको भनाइ राखे।
चलचित्र समर्पण एउटा साथीभाइको सब्जेक्टमा बनेको चलचित्र हो। यो चलचित्र हामीले राम्रो बनाउने कोसिस गरेका छौँ। सबैजनाले इन्टायर टिमले राम्रो गर्नुभएको छ होइन, टेक्निसियन टिमदेखि लिएर सबै कुराहरू राम्रो छ।
बङ्गलादेशमा समेत सुटिङ गरिएकाले फिल्म केही खर्चिलो भएको बसन्तको कथन छ। फायर इन्टरप्राइजेज एन्ड मिडिया प्रणालीको प्रस्तुति रहेको समर्पणमा रोजन रखाल, रन्जु शर्मा, प्रयास तामाङ, रुबी शर्मा, विश्वास तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। वान सट ओकेमा दुई नेपाली चलचित्र जालो र जालो रिटर्न्स खिचिएको छ। दुई दुई घण्टाको यी दुई फिल्म 4 घण्टा लगाएर वान सट ओकेमा छायाङ्कन गरिएको हो। यसै साता छायाङ्कन सम्पन्न यी दुई फिल्मको गिनिज बुकमा नाम लेखाउने प्रक्रिया समेत सुरु भइसकेको छ। भारतमा 3 घण्टा 28 मिनट 4 सेकेन्ड लामो वान सट मुभीको रेकर्ड रहेको छ। जालो र जालो रिटर्न्सलाई यसअघि बिर्खेला चिन्सस निर्देशन गरेका अराज केशव गिरीले निर्देशन गरेका हुन्। लामो समयको वर्कसपपछि चलचित्र खिच्न सम्भव भएको निर्देशक गिरीले जानकारी दिए।
4 घन्टाको चलचित्र बनाएका छौँ, जालो, जालो रिटर्न्स दुईटा। त्यसले गर्दा चाहिँ आज चाहिँ हिस्ट्री रच्यौँ। एउटा नेपाली सिनेमाले चाहिँ अब विश्वमा चाहिँ अब जुन नेपाल हाम्रो देश हिमाल पहाड एउटा सुन्दरता हिसाबले चिनिन्छ, त त्यसको साथसाथै अब आजदेखि अब हाम्रो नेपालीहरू पनि सृजनशील पनि छन् भन्ने चाहिँ चिनायो भनौँ।
ननस्टप 4 घण्टा लगाएर वान सटमै फिल्म खिच्नु चान्चुने कुरा होइन। हरि लामाले छायाङ्कन गरेको जालो र जालो रिटर्न्समा निर शाह, लक्ष्मी गिरी, रविन्द्र खड्का, अनुप विक्रम शाही, निराजन प्रधान, रेमन दास श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्। रोमान्टिक कमेडी र सस्पेन्स विषयमा निर्माण भएको चलचित्रमा निर्देशक अराज र सङ्गीतकार समेत रहेका मोहित मुनालको संयुक्त लगानी रहेको छ। चलचित्र पर्वको निर्माण घोषणा गरिएको छ। अघिल्लो साता राजधानीमा टिभी फिल्मीको छैटौं वार्षिकोत्सवको अवसर पारी आयोजना गरिएको एक कार्यक्रमका बीच पर्व निर्माण गरिने जानकारी दिइएको हो। यसअघि नोभेम्बर रेन र क्लासिक जस्ता फिल्ममा लगानी लगाएका सफल निर्माता सुभाष गिरीले पर्वमा लगानी गर्दैछन्। लगानीमा टिभी फिल्मीले समेत साझेदारी गर्दैछ। पर्वलाई नायिका नम्रता श्रेष्ठ र यसअघि मोक्ष फिल्ममा शीर्ष भूमिका निभाएका कोशिश छेत्रीले लिड गर्दैछन्। त्यसो त नम्रतालाई नायक आर्यन सिग्देलसँग पर्दामा निकै सुहाउने जोडीको रूपमा लिइन्छ। सुभाष निर्मित अघिल्ला दुई फिल्म नोभेम्बर रेन र क्लासिकमा नम्रता र आर्यन एकसाथ देखिएका थिए। यो पटक भने आर्यन छुटेका छन्। नायिका नम्रताले आर्यनलाई कतिको मिस गरेकी छिन् त यो बखत?
आर्यनलाई मिस गर्ने भन्दा नि ऊ हाम्रो साथमै छ, सो त्यसले गर्दाखेरि खासै मिस गर्दैन। यो स्क्रिप्ट यो फिल्ममा फिजिकली मात्रै नभए हो, तर ऊ स्क्रिप्टदेखि हरेक चिजमा हामीसँगै छ, so he is a part of this movie भनौँ न।
चलचित्र पर्वलाई दिनेश राउतले निर्देशन गर्दैछन्। उनले पर्व सस्पेन्स थ्रिल कथामा आधारित रहेको बताए। चलचित्र दिमागका लागि भन्दा पनि मनका लागि भएको भन्दै यो फिल्म पनि राम्रो बनाउन कोसिस गर्ने उनको भनाइ थियो। चलचित्रमा किरण माइकलको पटकथा, हिमाल केसीको द्वन्द्व, कविराज गतराजको नृत्य निर्देशन रहनेछ। सुभाष गिरी र निकिता पौडेलको संयुक्त लगानी रहने पर्व आगामी चैत्रको 25 गते रिलिज हुने निर्माण पक्षले जनाएको छ। फिल्ममा नम्रता र कोशिशसँगै अमितेश शाह, प्रिया रिजाल, श्रेयंस तिमल सिन्हाको अभिनय रहनेछ। फाल्गुनन्द लिङ्देन्स फिल्म्स प्राली र नेपाल चलचित्र युवा मञ्चले संयुक्त रूपमा केही कलाकार तथा समाजसेवीलाई सम्मान गरेको छ। गएको साता राजधानीमा एक कार्यक्रमका बीच सामाजिक काम मार्फत सेवा पुर्याइरहेका व्यक्तिलाई समारोहमा प्रमुख अतिथि बनेर गएका नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सम्मान गरेका थिए। उक्त सम्मान कार्यक्रममा फाल्गुनन्द लिङ्देन प्रालीको ब्यानरमा निर्माण हुने चलचित्र दुस्साहसको शुभसाइत पनि गरिएको थियो। दुस्साहसलाई दिनेश लिङ्देनले निर्देशन गर्दैछन्। उनी फिल्मका निर्माता समेत हुन्। खराब योजना, प्रवृत्ति र अपराधबाट समाजमा गरिने नकारात्मक कामहरू कानुनी रूपले अन्त्य गरिनुपर्छ भन्ने विषयलाई दुस्साहसले उठान गर्ने निर्माता तथा निर्देशक लिङ्देनले बताए।
फिल्ममा सोम लामा, अजय खड्का, निशा पोमु, प्रिजन श्रेष्ठ लगायतका कलाकारको अभिनय रहनेछ। यही हप्ताबाट सुटिङ फ्लोर गएको फिल्म दुस्साहसमा राजु किराँतीको द्वन्द्व, विकास चौधरीको सङ्गीत र ज्ञानु राईको छायाङ्कन रहनेछ।